त्यहाँको सदस्य सचिव भएर हिँड्नु बस्नुभयो, उपमेयरज्यू चाहिँ त्यहाँको संयोजक हुनुभयो त्यहाँ समस्या समाधानको लागि। त्यसले ठुलो एक्सर्साइज गरेको छ। त्यो एक्सर्साइज गर्दाखेरि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको उपसचिवहरू आउनुभयो, त्यहाँ स्थलगत अनुगमन गरेर त्यो जग्गा यकिन गरे हो। अब सबै मान्यो। त्यहाँ पछिल्लो चरणमा जग्गा मलाई भएन भन्दा पिस पिस गरेर छेउका उताकालाई मिलाएर त्यो मिलिसके पछाडि अनि जग्गा विकास पनि गर्ने र बस पार्क आउँछ भने हामी जग्गा अब विवाद गर्दैनौँ भन्ने सहमति पनि भएको छ। त्यसो हुँदा त्यहाँ कार्यालय पनि खोलिएको थियो, हामीले तलब पनि दिएका थियौँ, कर्मचारी पनि थियो, त्यहाँ के के थियो के के छ अहिले पनि। अहिले आदरणीय नगर प्रमुखज्यू, हामी टिम फेरि 79मा आइसके पछाडि त्यतिको विकास भएको छ, आशा लाग्दो भयो। नभए त्यहाँ त्यस्तो थिएन हजुर, आशा लाग्दो भयो। अब हामीले प्रक्रिया पनि एउटा टेन्डरको चाहिँ सिस्टम प्रक्रिया ऐन पनि कार्यविधि पनि बनाएका छौँ, अस्ति निर्देशिका पास गरेका छौँ। र अहिले नयाँ कुरा आयो, जस्तो त्यो बस पार्कको पश्चिम दक्षिणपट्टि एकजना मणि राई के हाम्रो भाइसँग डिस्कस भएर मुद्दा मामला छ, त्यो ठाउँमा जग्गा त्यो विकास हुन सकेका छैन, त्यहाँनिर बन्नै सकेका छैन। र उहाँलाई मात्रै दिने हो कि दिँदै थाल्यो भने त हजुरको त्यहाँ यति धेरै निक्लिन्छ त्यहाँ स्याउ स्याउ। त्यही कारणले यो
स्याउ स्याउ पनि छैन, त्यहाँ चार पाँचजना छन्।
त्यो चार पाँचजनाको नाम किटाउनुहोस्, हामी पनि त्यहाँ बस्छौँ, म त्यहाँ बेलुका त्यहीँ बस्छु, त्यो एरिया म राम्ररी थाहा पनि छ। त्यसले गर्दा खगेन्द्र सरहरूले त्यहाँ छोड्नु भएको छ, अर्को को नियुक्ति हुनुभएको छ थाहा त छैन।
म नियुक्ति गरौँ।
त्यसलाई नियुक्ति गरेर हजुर त्यसलाई कति घर छ, कुन कुन हो त दिन थाल्यो यत्तिकै आउँछ हजुर। त्यहाँ चाहिँ 2 कट्ठा 2.5 कट्ठाको जग्गा हराएर मेरो जग्गा हराएर रिसाएर हिँडेका पनि छन् त्यहाँ। त्यसो हुँदाखेरि तिनीहरूलाई कति दिएका थियौँ, एक चरण बहुत ठुलो विकराल समस्या समाधान भइसकेको छ। अब मात्रै अहिले त्यो मणि राई हाम्रो छेउको भाइले चाहिँ बाटो जग्गा बस पार्क बनाउन नदिनलाई मुद्दा परेको छ, अरू पनि के के होला त्यो समस्या निक्लिँदै जाला। तर घाउ पट्याएर त्यसलाई कति उपचार गर्ने, अब सकिन्छ भने 4 5 3 कति छन्
त्यसमा धेरै छन्, चार पाँचजना छन् होइन। उहाँको चाहिँ कस्तो रहेछ भने गरेको कुरा रहेछ नि त यो त विगतमा होइन। अब उहाँ मरे जानु चाहनुहुन्न है, छलफलमा बोलाउँदा पनि आउनुहुन्न। अनि त्यो खालको जुन एउटा समस्या छ, यो समस्या त हामीले त हल गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँलाई हाम्रो चाहिँ नि के के छ त हाम्रो चाहिँ नि भन्दाखेरि चाहिँ हामीले चाहिँ सेल्स प्लट राखेका छौँ। के नगरपालिकाले सेल्स प्लट किन राख्नु पर्ने होइन?
त्यो कति राखेको छ कहाँ छ त्यो हामी थाहा पाउनु पऱ्यो नि।
त्यो कुरा फाइन्ड आउट गरौँ र त्यो सेल्स प्लटबाट चाहिँ त्यो पीडित मान्छेहरू, जो पीडित मान्छेलाई यो त भिटो पावर गरेर होइन, तपाईँको छैन भिटो पावर प्रयोग गरेर तानेको जग्गा रहेछ होइन, धनी पूर्जा उसकै नाममा छ, जग्गा चाहिँ तेरो होइन भन्छ फेरि। त्यो तरिकाले हामीले पेलेको रहेछौँ नि त। नगरपालिकाले ठुलो गल्ती गरेको छ विगत।